नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले यहाँ लिएर आएको छु मेरो मुकबाङमा यहाँनिर सादा थुक्पा र अनि यहाँ सब्जी चाहिँ मैले ससेज, बफ ससेज, टमाटर र प्याजको पत्ताको सब्जी बनाएको छु। र यो यसको यो के भन्छ, यो थुक्पा र अनि यो सब्जी चाहिँ एकदमै मिठो हुन्छ जाडो महिनामा यसमा खानको लागि। र मैले यो थोरै यहाँनिर यो टिमुरको छोप मैले फ्लेभरको लागि मैले यो राखेको छु। र यहाँनिर मसँग छ अम्लेट। हुन्छ त, म आजको यो मुकबाङ सुरु गरेँ है। हजुरहरूले खानुभयो कि भएन? म चाहिँ खान लाग्यो, भोक पनि लाग्यो। खासै मैले यो थुक्पा चाहिँ अर्को चामलको यसको चेप्टो खालको थुक्पा खोजेको थिएँ, भेटिनँ। नभेटेको कारणले गर्दाखेरि चाहिँ यो नर्मल थुक्पा नै को नै मैले यहाँनिर बनाएको छु। हस् त, सुरु गरेँ। म चाहिँ यहाँ सबै मोल्नु पर्यो। यो यसो चाहिँ जाडो महिनामा यो खाना चाहिँ अझै यहाँ सुप छैन। यो अर्को सुँगुरको उसको बनाएको भएपछि यहाँनिर सुप हुन्थ्यो। मैले ससेजको बनाएकोले गर्दाखेरि मैले यहाँनिर सुप बनाइनँ। अनि मैले अचारको लागि चाहिँ टिमुरको छोप मैले राखेँ। अनि यो चाहिँ एकदमै मिठो हुन्छ। ल हस् त, खाएँ। यम्मी। यो चाहिँ किमा नुडल्स जस्तो सबै मोलेर खानुपर्छ। यो ससेज, टमाटर र यो प्याजको पत्ताको यो सब्जी बनाएको यसको रेसिपीको लिङ्कलाई चाहिँ म यो भिडियोको तल डिस्क्रिप्सन बक्समा म राख्नेछु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ।
यो अलिक सेलायो कि त्यो तातो तातो खायो भने जाडो महिनामा झन् दामी हुन्छ। तर यहाँ के गर्दा गर्दा अलिक सेलाइगयो। र यो नर्मल थुक्पामा भन्दा अर्को चामलको पिठोको यस्तो चेप्टो खालको अर्को थुक्पामा चाहिँ झन् दामी हुन्छ। त्यो खोजेको मैले भेटिनँ, नभेटेपछि यही ल्याएर बनाएको। दामी, एकदमै मिठो गरेर खाइयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट गर्नुहोला। अनि आजको मुकबाङ चाहिँ एकदमै मिठो गरेर यो प्याजको पत्ता, ससेज र टमाटरको सब्जीसँग चाहिँ अनि यो थुक्पालाई अनि खाइयो। एकदमै दामी भएको थियो। र यो चाहिँ एकदमै तातो तातो खाँदा अझै मिठो हुन्छ। यहाँ मेरो चाहिँ यहाँ क्यामेराहरू मिलाउँदै गर्दा गर्दै सेलाइगयो। हवस् त साथीहरू, मेरो च्यानललाई माया गरिदिनु भएको छ अनि मेरो भिडियोलाई हेरिदिनु भएको छ अनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै अनि माया र जतिजना मेरो च्यानलमा नयाँ जोडिनु भएको साथीहरू हुनुहुन्छ अनि कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। भोलि फेरि हामी अर्को एउटा मुकबाङ लिएर आउनेछु। तबसम्मको लागि